नमस्कार, म सुभाष राई। मैले चाहिँ आज नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ एकदमै हामीलाई फाइदाजनक भिडियो हो। यो भिडियो चाहिँ सबैले हेरिदिनु होला अन्तिमसम्म र धरान टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला, ताकि तपाईँले मैले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईँलाई आओस् र सबैभन्दा पहिला तपाईँले हेर्नु पाउनुहुनेछ। साथै सब्सक्राइब गरिसके पछाडि छेउमा भएको बेल आइकन पनि अवश्य दबाउनु होला र यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो चाहिँ ट्र्याक्टरमा ट्याङ्की फिट गरेर ट्र्याक्टरबाट चाहिँ यो लगाइन्छ दबाई। यो चाहिँ कीटनाशक औषधिदेखि लिएर भिटामिनहरू सबै लगाउन सकिन्छ। यो चाहिँ साउदी अरबमा हो, यहाँ देख्न सक्नुहुन्छ। है, यो लामो देखिएको पाइप चाहिँ पानी दिने हो। यो चाहिँ यहाँ साउदीमा चाहिँ यसलाई रसास भन्छ। यो चाहिँ 500 मिटर लामो हुन्छ। यसमा चाहिँ हरेक 50 मिटरमा टायर राखिएको हुन्छ र यो चाहिँ विद्युत मार्फत, बिजुली मार्फत घुम्ने गर्छ मोटरद्वारा। यो चाहिँ नजिकबाट प्रत्यक्ष देख्न सक्नुहुन्छ है। यो चाहिँ कीटनाशक औषधि लगाएको हो। म तपाईँलाई प्रत्यक्ष नजिकबाट पनि देखाउने कोसिस गर्नेछु। यो घामको छायाले गर्दाखेरि चाहिँ अलिक अँध्यारो देखिएको छ। नजिकबाट प्रत्यक्ष देख्न सक्नुहुन्छ। यसरी चाहिँ लगाइन्छ। यसरी लगाउँदाखेरि चाहिँ काहीँ पनि छुट्ने ओट्ने डर हुँदैन। सबै ठाउँमा मजाले दबाई अथवा भिटामिन, कीटनाशक औषधि अथवा जुनसुकै किसिमको पनि दबाई यसरी लगाउन सकिन्छ। यसरी लगाएपछि चाहिँ कृषकलाई अति नै फाइदा हुने गर्छ। थोरै दबाईले पनि सबै ठाउँ मजाले पुग्ने। हामीले पहिला पहिला विभिन्न किसिमको चाहिँ उपकरण प्रयोग गरेर गरिन्थ्यो भने अहिले चाहिँ यो किसिमको उपकरण प्रयोग गर्दाखेरि हामीलाई अति नै समयको फाइदा, समय पनि बच्ने, हामीलाई दबाई पनि थोरैले पुग्ने, सबै ठाउँ कहीँ पनि नछुट्ने र एकदमै फाइदाजनक छ यो। यदि तपाईँहरूले यो मेरो युट्युब च्यानल धरान टिभी चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र यदि भिडियो मन पर्यो भने सेयर, सब्सक्राइब र लाइक गरेर साथ सहयोग दिनुहोला र आउँदो दिनमा पनि नयाँ नयाँ भिडियो लिएर आउनेछु। अहिलेलाई यो भिडियो हेर्नुहोला। यो अगाडि मेसिनहरू छ, यो पाइपद्वारा चाहिँ पानी दिइन्छ। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।
नमस्कार।